नेपाली घर, एउटा नेपाली घरको पनि आइसकेको छ होइन। अनि तपाईँको त्यस्तै गरेर यो सानो चौतारी, दुईवटा चौतारी सानो फिक्स एउटा गोलो चौतारीको पनि।
दिदीबहिनी, हाम्रो दाजुभाइहरू श्रमदान धमाधम हुँदैछ है दर्शकवृन्द। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी आज चाहिँ यो बाटो बढाउने काम हुँदैछ है दर्शकवृन्द। सम्पूर्ण सबैमा नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु। आज चाहिँ म यहाँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यहाँ श्रमदानमा आइसकेको छु दर्शकवृन्द। यहाँ के के हुँदैछ है म जानकारी दिने नै छु। हाई भूपाल, सेवा सबैलाई नमस्कार।
हेलो, यो रुख सार्नु पर्ने छ। यो बाटोमा भएको रुख
ऊ त्यो रुख यता ल्याउनु पर्ने अरे,
कुन चाहिँ रुख हौ?
यो पहिल्यैदेखिको रुख हो कि दाजु अहिले लिएको रुख हो? यो रोपेको रुख हो?
पहिला
उखाल्न सकिन्छ त्यो?
पहिल्यैदेखिको रुख रहेछ।
उखाल्न सकिन्छ?
अब उखाल, अस्ति त्योभन्दा ठुलो उखालेको।
होइन, अब साइड साइडको जरा चाहिँ राख्नु पर्यो।
मेन जरा चाहिँ काटेर
मेन जरा चाहिँ त्यो गएको हुन्छ, अब अरू छरेको हुन्छ नि, मर्दैन।
अनि मेन जरा काट्दाखेरि त्यो मर्दैन?
झन् राम्रो हुन्छ, मर्दैन,
यस्तो छरिएको हुन्छ नि, छरेकोलाई चाहिँ उयो गर्नुहुन्छ, मेनलाई चाहिँ काट्नुपर्छ के।
काट्नु दिँदैन।
ए
मेनलाई काट्नुपर्छ यसको सिस्टम
अनि छरेको हुन्छ।
छरिएको, ए छरिएको चाहिँ ले गर्दा चाहिँ उम्रिन्छ भूपाल। ठिक छ।
भनेपछि यहाँनिर आज गाड्नुहुन्छ।
ल यहाँ दर्शक पनि यहाँ चाहिँ अब
कति गहिरो बनाउनुपर्छ त्यसको लागि?
अब गहिरो
यहाँ ऊ परको बोट ल्याएर यहाँ राख्नु लागि खन्दै हुनुहुन्छ भाइ।
खोइ कति फुट हो त्यो त थाहा भएन।
एउटा यहाँ, एउटा यहाँ।
अनि के के हुँदैछ हौ आज?
मुनिको जरा अब गहिरो जरा काट्ने हो।
ए आज त यो बिरुवा यी सार्नु पर्ने रहेछ, एउटा सिसौको र एउटा यो शिरीषको रुख एउटा यहाँ राखेर।
त्यस्तै छ हौ, दुइटा गर्नुपर्ने, एउटा यहाँ गर्ने, एउटा यहाँ,
त्यहाँ चाहिँ गाडी छिरेन अरे, ट्र्याक्टर छिरेन अरे।
ए गाडी नछिरेर चाहिँ
दुइटा छ हाम्रो आज।
अनि बाटो बनाउनुलाई गाडी छिर्नलाई पछाडि सामानहरू पछि लाउनु पर्यो।
हजुर
अनि बाटो अलिकति फराकिलो बनाउँदैछौँ आज चाहिँ।
यो बाटो सानो भएको भाइ।
यो अलिक साँघुरो भएर ट्र्याक्टर छिरेन अरे। अनि त्यो सिसौको रुख र एउटा यो शिरीषको रुख चाहिँ उतादेखि यतापट्टि सार्नु पर्ने।
हजुर
हुन त अब सानो सानो छ, तर पनि हुर्किगएको भए पनि हुन्छ। यहाँ भाइहरूले साथीहरूले खाल्टा खन्दैछन्, अनि त्यो यतापट्टि ल्याएर चाहिँ रोप्छौँ भन्ने एउटा हाम्रो
भनेपछि बाटो सानो भएर पो सार्नु परेको दाजु।
बाटो सानो भएर गाडी छिर्नु पर्ने अरे। यहाँ डुबानी गर्दाखेरि ट्र्याक्टरहरू सामानहरू पछि लाँदाखेरि तल, त्यसको लागि त्यो ठाउँ अलिकति वाइड एन्ड स्प्रेड गरेको कि।
बाटो अलिक ठुलो चाहियो, खुल्ला।
अनि त्यो बिरुवा चाहिँ मास्नु नहुने रहेछ, त्यही भनेर चाहिँ मिल्छ भने बरु त्यो दुइटालाई यतापट्टि सारौँ भनेर चाहिँ अहिले सार्ने काम भइरहेछ। खन्दैछन् हाम्रो वीर जवानहरूले।
जस त्यो बिरुवालाई मासिनु नदिने।
कस्तो बिरुवा मास्नु नहुने, दुईवटा, एउटा सिसौ छ, एउटा चाहिँ यो शिरीष, राम्रो शिरीष हो क्या यो। अनि त्यो त्यतापट्टि सार्नुको लागि हुन्छ। अरू पनि बिरुवाहरू छ, तर अहिलेलाई चाहिँ अब तत्काल गाडी छिर्नु पऱ्यो नि त।
गाडीको लागि चाहिँ यो हुँदैछ।
त्यसो भनेर यस्तो छ आजको कार्यक्रम। अब रुख रोप्ने काम हुँदैछ
दाजु अहिले यसरी रेगुलर श्रमदानमा तपाईँ जोडिनुहुन्छ, श्रममा आउनुहुन्छ, श्रमदानले तपाईँको हेल्थमा पुर्याएको फाइदा चाहिँ के के भयो दाजु?
एकदम। यो चाहिँ मैले सबैलाई पहिला पनि भनेको होइन, पहिला एकदमै भद्दा थियो, जिउ बोधो थियो कि पेट पनि लागेको थियो, साह्रै थियो। अहिले त पेट भए पनि यति लाइट भएको छ, शरीर यति यति हल्का भएको छ, पसिना धेरै बगेर पनि एक्टिभ पनि भयो कि डेली हुँदाखेरि होइन। इन्जिन पनि धेरै चलाएन भने त खिया पर्छ नि त होइन। हाम्रो मसल्स पनि, हाम्रो होइन शरीरको हाम्रो मसल्स भयो, नसा भयो, रगत भयो, चल्नु पऱ्यो नि त। एक्सर्साइज जति चलायो त्यति चल्ने नै हो त्यो। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै राम्रो र आउनुहोस्। त्यस कारणले गर्दाखेरि सबैजनालाई आउनु र श्रमदान भनेको खोइ आउँदैन।
हिजो अस्ति भर्खरै दाजु त्यो पल्लोपट्टि तपाईँहरूले त्यो एयरपोर्ट बनाउनु
एयरपोर्ट
एयरपोर्ट जस्तो बनाएको थियो है हामीले, तुमलिङटार एयरपोर्ट जस्तो,
भएको थियो।
हो।
रनवे जस्तो। अहिले चाहिँ त्यसलाई अब अलिकति गरेर अझै त्यो माटो छेउछेउमा भएकोले गर्दा त्यसलाई ढुङ्गाले थपेर अझै टेवा दिने काम भइरहेछ अहिले चाहिँ। अलिक बलियो, अस्ति माटो मात्रै थियो नि त, अनि पानीले भत्काउँछ कि भनेर अलिक यसो त्यसलाई
ओहो
ए ढुङ्गाले मजबुत बनाउने,
चाहिँ ढुङ्गाले सपोर्ट गरेको। अब पछि त्यो बाटो एउटा यस्तो सानो हिँड्ने बाटो हुँदो रहेछ, गोरेटो बाटो। त्यसले गर्दाखेरि अब माटो नदबियोस्, पानीले नबगोस् भनेर चाहिँ ढुङ्गा थपेर चाहिँ अलिकति यसलाई बलियो बनाउने काम गरिँदैछ। एकपछि अर्को पो छ त यहाँ त काम त। आहा, साह्रै राम्रो पो छ त।
रमाइलो छ है।
रमाइलो पछि बनिसकेपछि झन् कस्तो सुन्दर हुन्छ। कुदौँ कुदौँ, बसौँ बसौँ, म पनि कहिले बुढो हुन्छु भन्ने जस्तो हुन्छ।
दाजु, यो खोला बगिरहेको खोलालाई चाहिँ यसलाई के गर्ने कुरा छ?
यसलाई चाहिँ यतिकै राख्ने र नेचुरल पानी बगाएर यसलाई चाहिँ सफा गरेर पछि होइन, यसलाई सफा गरेर यो नेचुरल पानी माथि यो जति पनि पानी आउँछ यहाँ, अनि त्यहाँ चाहिँ एउटा फिल्टर जस्तो राखेर, वाटर फिल्टर राखेर चाहिँ यसलाई चाहिँ नेचुरल पानी बग्ने बनाउने अरे भन्ने कुराहरू आएको छ हाम्रो इन्जिनियर साहबको कुरा भनाइअनुसार। अनि यहाँ चाहिँ एउटा फिल्टर राखेर चाहिँ त्यसरी पानी बग्दारन्, अनि यो चाहिँ स्वच्छ पानी बग्ने अरे, माछा पनि राख्नुहुन्छ अरे भन्ने कुरा चाहिँ सुनेको छु।
यो खोलामा माछा पनि होइन होला।
सोको लागि अब खाने त्यसो होइन, माछा हेर्नुको लागि, सुन्दरताको लागि नि, सो पिस भनौँ न।
ए खोलामा माछा पनि राख्ने हेर्नुको लागि, अनि माथिबाट ब्रिज।
अनि अन्तिममा चाहिँ के हुन्छ यो बगेर गए जाने ठाउँमा चाहिँ?
अन्तिममा तल एक ठाउँ चाहिँ कमलको फुल, कमल रोप्ने अरे होइन, पानी चाहियो नि त कमललाई त, हिलो चाहियो। अनि एक ठाउँ चाहिँ त्यहाँ अलिकति स्विमिङ पुल कि एउटा पानी एउटा पोखरी जस्तो भन्ने कुरा चाहिँ सुनेको छु, र त्यो चाहिँ थाहा छैन। कमल यता होला, स्विमिङ पुल चाहिँ अलिक तल होला।
ए
स्विमिङ पुल भन्नाले पनि अलिक यसो ठुलो एउटा पोखरी राम्रो भनौँ न, त्यहाँनिर त्यसकै लागि त खाल्टो भनेको त नि।
पोखरी।
त्यहाँको माटो लिएर अस्ति हामीले यहाँ बाटोमा राख्यौँ नि त।
हो हो
उहाँले सबैजना गरिरहनु हुन्छ। उता देखाउनु सक्दैन क्यामेरा, सबैजना हेर्नुहोस् त। यसलाई अहिले यो बाटो अलिक चौडा गर्नुको लागि चाहिँ अहिले उहाँले गरिरहनु भएको छ। अहिले हाम्रो गोपाल दाइले भनेर यो अलिक चौडा चाहिँ यो बाटोको रुखहरू चाहिँ लिएर तपाईँले यहाँ गाड्नुहोस् भनेर चाहिँ हामीले यहाँ सुरु गरेको।
यो आज तपाईँहरूको जिम्मामा।
हाम्रो जिम्मामा गर्नै पऱ्यो नि। अब दिदीबहिनीले, आमा दिदीबहिनीले अब त्यो रुख रोप्ने काम त सक्नुहुन्न, खन्नु पऱ्यो, ठुलो बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि आमा दिदीबहिनी चाहिँ खन्ने, बोक्ने, ढुङ्गा बोक्ने राम्रो पो छ त काम।
धन्यवाद दाजु।
धन्यवाद दाई।
धन्यवाद। ल है, ल आजको अपडेट।
ल ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यो खबिल्टो चाहिँ यो ऊ परबाट बिरुवा ल्याएर यहाँ रोप्नुको लागि चाहिँ हाम्रो श्रमदाता दाईहरूले चाहिँ खबिल्टो खन्नु भएको है दर्शकबिन। ल यस्तो छ है, यस्तो धमाधम हुँदैछ ल दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो आजको श्रमदान चाहिँ यो बिचको बाटो देख्नुहुन्छ दर्शकबिन। यो चाहिँ अलिकति साँघुरो, पछि यता केही सामानहरू लाँदा केही असार पसार गर्दाखेरि गाडीलाई अलिकति प्लेस सानो भयो अरे दर्शकबिन। त्यही भएर चाहिँ यहाँ आजको श्रमदान चाहिँ यो बाटोलाई अलिक फरकिलो ठुलो बनाउने श्रमदान धमाधम हुँदैछ है दर्शकबिन। यस्तो छ है आजको। ल यो बाटोलाई चाहिँ अलिक ठुलो बनाउनु भएको अरे। ल यो रुख चाहिँ निकाल्दै हुनुहुन्छ हाम्रो श्रमदाताले। यसलाई चाहिँ परतिर अर्को ठाउँ लगेर रोप्ने, अघि खबिल्टो बनाएको ठाउँमा चाहिँ यसलाई चाहिँ लगेर रोप्ने दर्शकबिन। त्यही भएर यो निकाल्दै हुनुहुन्छ यसरी जरासँगै। बिचको जरा चाहिँ काटेर छेउछेउको जरा चाहिँ गाड्नुपर्छ अरे, अनि मर्दैन भन्दै हुनुहुन्थ्यो हाम्रो श्रमदाताहरूले होला। ल यसरी निकाल्दै हुनुहुन्छ। अनि यता धमाधम बाटो बढाउने क्रमको लागि चाहिँ यहाँ श्रमदान हुँदैछ धमाधम दर्शकबिन। यसरी आज धमाधम होइन, धमाधम हुँदैछ, बाटो बढाउने रहेछ क्रम रहेछ आज। ओ ट्र्याक्टर छिरेन दर्शकबिन, त्यही भएर हाम्रो श्रमदाताहरूले चाहिँ आज यो बाटो बढाउने क्रम यहाँ लागि पर्नु भएको छ दर्शकबिन। ए ल हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइहरू श्रमदान धमाधम हुँदैछ है दर्शकबिन। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी आज चाहिँ यो बाटो बढाउने काम हुँदैछ है दर्शकबिन। ल यहाँ हाम्रो दिदी यसरी खन्दै हुनुहुन्छ। ओहो हो पोख्से बा। ए यता पनि हाम्रो यो रुख पनि यो बिरुवा पनि उखाल्दै हुनुहुन्छ दर्शकबिन। अघि हाम्रो श्रमदाता दाईले भन्नेको हो कि यो बिरुवाहरू चाहिँ उखालेर चाहिँ होइन उता पर बनाउँदै हुनुहुन्छ, यो खबिल्टो खोल्दै हुनुहुन्छ यो बिरुवालाई रोप्नको लागि। किनभने यहाँ चाहिँ अलिकति बाटोको लागि बाटै भएपछि चाहिँ बाटो यहाँ अलिक साँघुरो भएपछि बाटो बढाउने क्रममा चाहिँ यो रुख भइदियो। त्यही भएर चाहिँ यो रुखलाई चाहिँ यहाँदेखि अर्को ठाउँ सार्नको लागि चाहिँ यहाँ रुख बिरुवा उखाल्दै हुनुहुन्छ दर्शक हाम्रो दिदीबहिनीहरूले यसरी यसरी। ओ ल यो बिरुवा उखाल्दै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीबहिनीले। यसरी छ यो रुख, यो रुखको बिरुवा उखाल्ने क्रम यहाँ जारी हुँदैछ होइन। हाम्रो दिदीहरूले यो खनेर चाहिँ जरासँगै निकाल्नुको लागि चाहिँ यहाँ प्रयास गर्दै हुनुहुन्छ है दर्शक। यो दुईटा यहाँ र ऊ पर चाहिँ उखालिसक्नु भयो जस्तो ल लग्नुभयो है। त्यहाँ चाहिँ यहाँ चाहिँ लगेर जानुभयो, यहाँ भूपालले लगेर जानुभयो। यहाँ चाहिँ यहाँ भर्खर जरा उखाल्दै हुनुहुन्छ। योहरू चाहिँ पर खबिल्टो बनाएकोमा रोप्नु हुने रे दर्शकबिन त्यहाँनिर। ल ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ धमाधम श्रमदान हुँदैछ। त्यो बिरुवा उखालिसकेपछि यता ल्याएर गाड्दै हुनुहुन्छ यहाँ हाम्रो गोपाल भाइले।
ए चारचोटि
ल आएछ है रुख बिरुवा।
लु हाल्नु न माटो।
दर्शकबिन यो बिरुवा उखालेर यहाँ ल्याएपछि यहाँ गाड्नुको लागि तयारी हुँदैछ। ल दर्शकबिन यहाँनिर चाहिँ कसरी यो ठाडो बनाउनु लागि यहाँ प्रयास हुँदैछ। ठुलो ढुङ्गा ल्याएर आउँदै हुनुहुन्छ हाम्रो श्रमदाता दाइहरूले यहाँनिर गर्ने। भोपाल के यो ढुङ्गा यता ल्याएर राख्ने?
अनि यहाँ यसो यहाँ अडाएर यसलाई छर्दै छर्दै लगेर माटो लगाइदिनु।
ए अडेसको, ओके ओके। ए त्यो अरेस गर्नुको लागि चाहिँ ल्याउँदै हुनु रहेछ दर्शकबिन। त्यो ढुङ्गा ल्याएर यो रुख बिरुवालाई चाहिँ अलिकति अरेस लाउने सिधा बनाउनु लागि, अनि चाहिँ यहाँनिर फेरि सिधा बनाएर चाहिँ यहाँ माटोहरूले पुर्ने रहेछ दर्शकबिन।
त्यो ल्याउनु हो, त्यो चाहिँ नपल्लाउनु, त्यो त बोक्नु नि दुईजनाले।
त्यसैको लागि चाहिँ यहाँ हाम्रो दाईहरूले चाहिँ यो ढुङ्गा ल्याउँदै हुनुहुन्छ यसरी।
ठुलो ढुङ्गा चाहियो क्या यहाँ अडेस लगाएर नष्ट भयो, अडेस लगाएर थर्के थर्के बनाउने अरे क्या, त्यो माटो हाल्ने अरे।
यस अरेस लगाएर अनि ओके, अनि जरालाई पुर्ने होइन
मामा उता, मामा छेउमा जानु न।
यो। ल यहाँ बिरुवा गाड्नुको लागि यहाँ तयारीमा हाम्रो श्रमदाताहरू। ल ठुलो ढुङ्गा ल्याए, यसले चाहिँ यहाँ अडेस दिएर यो रुखलाई सिधा गर्ने अरे क्या दर्शक,
अलिक यहाँ
नपल्टाउने अरे।
अब यहाँ अर्को ढुङ्गा लगाएर यसो अडेस लगाउनु, अडेस। अब यसलाई फेरि अडेस लगाउनु पर्यो, एउटा ढुङ्गा ल्याउनु।
अनि त्यसले त अडेस कसरी लाग्यो त हौ?
हजुर, अडेस लगाएर यहाँ माथिबाट माटो लगाइदिने हो।
अडेस लाग्छ? ए ल यस्तो अरे दर्शकबिन, अडेस लागेर मात्र।
होइन, यो सिसौको
मामा त्यो तपाईँको पल्लोपट्टिको
ल यहाँ हाम्रो दाजुले अर्को बिरुवा पनि ल्याउनु भएछ। दाइ त्यो पनि बिरुवै हो,
जाग्यो यो जोडा त्यहाँ बाटा गाडी हिँड्नु अप्ठ्यारो भएर अनि यसलाई यसो यहाँ
हटाएर यता सार्नु भएको,
तर सारेको जरा छैन नि, तल फेदा काटे पनि माथि चाहिँ जरा छ।
माथि जरा छ।
गोपाल दालाई
बिरुवा राम्रो हो नि त
यस्तो हुँदैछ। यो चाहिँ कुन बिरुवा हो दाइ?
यो सिसौ।
सिसौ।
तर यसलाई अब सिधा उ गर्नुपर्छ, यो अलिक सिधा गएकोले गर्दा त्यो त बाङ्गोटिङ्गो गएको त राम्रो हुँदैन कि, यो त सिधा गएको छ कि, त्यसले गर्दा
अडेस, ए अडेस ला, ए यो चाहिँ सिसौको बिरुवा होइन दाइ?
यो त सिसौको बिरुवा, यो चाहिँ सिरियस पछि राम्रो फुल्छ, रातै पहेँलै फुल्छ नि त।
यो चाहिँ ए यो शिरीष रहेछ है दर्शक, यो शिरीषको बिरुवा रहेछ।
पछि फुल्दा त साह्रै राम्रो फुल्छ शिरीष त।
यो सिसौ।
यो सिसौ त्यस्तै छ, शिरीषको फुल सिसौ भन्छ नि त हो कि, साह्रै राम्रो हो।
हो ए त्यही भएर ल दर्शक त्यो सिसौ। यो चाहिँ शिरीषको बिरुवा रहेछ है दर्शक, यो चाहिँ शिरीषको बिरुवा रहेछ दर्शक।
यतै कुनामै गर नि त, कुनामै माटो हाल।
शिरीषको बिरुवालाई चाहिँ यहाँनिर ढुङ्गाले यसरी अडेस लाएर यहाँबाट माटो खनेर यो पुर्दै हुनुहुन्छ है हाम्रो श्रमदाताहरूले।
कुनामा अहिले बिचार अहिले गर्नु।
यसरी यसरी हुँदैछ है दर्शक। धमाधम हाम्रो ज्येष्ठ नागरिकमा मनोरञ्जन पार्कको श्रमदान यसरी हुँदैछ। ल यहाँ पुर्दै हुनुहुन्छ, पुर्दै पुर्दै
यो त नरोपौँ राम्रो, यता त हुन्छ यो।
ल धमाधम शिरीषको फुल,
यहाँ स्वामी राम्रो। भोपालजी नरोपौँ ल, यो स्वामी रोपौँ।
अर्को बेल त चलाउनु।
शिरीष चाहिँ राम्रो हुन्छ।
यो चिसो त मरिहाल्छ। हो हो हो, रोपेर
सिसाउको चाहिँ यस्तो छ है दर्शक। यो चाहिँ हाम्रो दाइले एयरपोर्ट भनेर अस्ति नाम दिनुभएको थियो। यो चाहिँ एयरपोर्ट ल्यान्ड हुने जस्तै यसको सेप भएर चाहिँ त्यसो भन्नुभएको थियो। यहाँ पनि धमाधम श्रमदान हुँदैछ। यहाँ चाहिँ यो अलिकति यो पनि ठुलो बनाउनु भएको होइन दाइ? यसको यो पनि साँगुरो भएर ठुलो बनाउनु भएको अलिक। यो चाहिँ के गर्नुभएको? यो पनि ठुलो बनाउनु भएको अलिकति? ए त्यही भएर
यसको लेभलमा आउनुहुन्छ।
ओके, ए लेभल मिलाउनु भएको। ए यसलाई त अलिकति मजबुत बनाउनु भएको अरे होइन? अस्ति माटो मात्र थियो दर्शकबिन, अहिले चाहिँ अस्ति चाहिँ माटोको मात्र थियो दर्शकबिन यहाँ, अहिले चाहिँ अब यो ढुङ्गाहरू लाएर चाहिँ यसलाई अझै मजबुत बनाउनु भएको अरे। यहाँ साइडदेखि चाहिँ ढुङ्गाले यसरी गाह्रो लाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ दर्शकबिन। यता यसरी हुँदैछ, ढुङ्गाहरू खोज्दै हुनुहुन्छ, रमाइलो छ। यहाँ चाहिँ यस्तो ढुङ्गा लाएर यसलाई मजबुत बनाउँदै हुनुहुन्छ है दर्शकबिन। यहाँको वेलाई पनि तल चाहिँ यसरी धमाधम श्रमदान हुँदैछ। यहाँ ल यसरी खन्दै, आज चाहिँ मौसम राम्रो छ दर्शकबिन। यहाँ खन्दै यहाँ मिलाउँदै हुनुहुन्छ यो सबै बाटोहरू। यसरी यतापट्टिबाट ढुङ्गा कलेक्ट गरेर यता फ्याँक्दै हुनुहुन्छ। यता ढुङ्गा चाहियो दर्शकबिन, यहाँ ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरूले। यहाँनिर चाहिँ यताबाट चाहिँ यो बाटोलाई मजबुत बनाउनुको लागि चाहिँ यहाँ ढुङ्गाबाट उठाइराखेको छ कि यसरी वाल उठाउँदै हुनुहुन्छ। उता पर चाहिँ हाम्रो दिदीहरू यहाँ बिरुवा ल्याएर आउँदै हुनुहुँदो रहेछ। कत्रो बिरुवा ल्याउनु भयो। यो अब यो रो चाहिँ सबै फुलकै एरिया हो दर्शकबिन। यहाँ यो फुल लिएर आउने यहाँ साइड साइडमा चाहिँ यो चाहिँ स्टेप बाई स्टेप बनाउनु भएको छ। यहाँ चाहिँ फुल गमला राख्नुहुने अरे क्या दर्शकबिन। त्यही भएर यता यहाँ ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरू। यसरी तल्लो चाहिँ होला तलतिर, हजुर बाटो बिर्सिनु भएछ हाम्रो श्रमदाता दिदीहरू। यतापट्टि चाहिँ होइन, यतापट्टि चाहिँ ढुङ्गा राख्ने, त्यही भएर यतापट्टि ल्याएर आउँदै हुनुहुन्छ। ढुङ्गा यसरी बोकेर आउँदै हुनुहुन्छ है दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा यसरी यहाँनिर राख्नुहुँदैछ। यो वाल उठाउँदैछ, त्यही कारणले चाहिँ यहाँ ढुङ्गा चाहियो, त्यही भएर हाम्रो श्रमदाता दिदीबहिनीले चाहिँ ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। यसरी ढुङ्गा चाहिँ उता तलबाट असार्दै हुनुहुन्छ है। अहिले श्रमदाताहरू आउँदै हुनुहुन्छ, अझै नै आउँदै हुनुहुन्छ, बेला पनि छ। आज चाहिँ ठिक्क मौसम एकदम राम्रो भएको छ दर्शकबिन, न पानी पनि परेको छैन, तर ठ्याक्क यो घाम पनि लागेको छैन। यहाँ देख्न सक्नुहुन्छ पुरा हुस्सी चाहिँ लागेको छ है, तर मौसम राम्रो छ अहिले। ढुङ्गाले यहाँ गाह्रो यसरी लाउँदै हुनुहुन्छ है दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ है। मजाले ढुङ्गाले गाह्रो लगाएपछि चाहिँ यो बाटोलाई केही क्षति हुँदैन, यहाँ पानी बगेर आए पनि। यस्तो हुँदैछ है हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान धमाधम यसरी छ। हो, धमाधम गाह्रो लाउने काम भइराखेको छ। यहाँ बाटो यसरी बन्दैछ है। हाम्रो तारा दिदीले सबैलाई एनर्जी डाइट दिँदै हुनुहुन्छ होइन? हो ल, यहाँ बाटो बनाउने क्रममा, यो बढाउने क्रममा चाहिँ यहाँ यसरी श्रमदान हुँदैछ है दर्शकवृन्द।
अब यसैलाई नै निकालिदिउँ न माटो, यो लेभल बाटो लेभल बनाऊ।
यहाँ चाहिँ गमला फुलहरू राख्ने भनेर यो बनाइएको थियो यसरी, तर यहाँ बाटो अलिक सानो हुनाले योलाई बढाउने कोसिस, यहाँ बढाउने क्रमको श्रमदान हुँदैछ है दर्शकवृन्द। यसरी।
प्राइसिङ गर्छ, त्यो पनि तपाईँको आउट हुन्छ कि तपाईँको यो डिजाइन यहाँ बन्दैछ भनेर। त्यसरी चाहिँ यस्तो हो। तपाईँको यो प्रोजेक्ट चाहिँ एउटा फुल कम्प्लिट डिपिआर बनेपछि गर्ने हो भने चाहिँ तपाईँको त्यसको लागि चाहिँ हामीले 3 महिना चाहिँ सुरु नगरेर डिपिआर बनाउँदै बस्नु पर्थ्यो होइन।
त्यसरी नै गर्नु पर्थ्यो। ए
अब त्यसको लागि चाहिँ तपाईँको फेरि त्यो डिपिआर बनिसकेपछि तपाईँको सबै दाताबाटै आउँछ भन्ने ग्यारेन्टी हुन सक्दैन होइन, त्यो हुन्छ। र अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो ठाउँ हेरेर ठाउँ कुन ठाउँमा के बन्छ भन्ने कुराको लागि ल्यान्डस्केपिङ गर्दै त्यो ठाउँको संरचनाहरूको डिजाइन गर्दै गयो भने चाहिँ अझै हामीलाई सजिलो हुन्छ अनि काम गर्नु सजिलो हुन्छ होइन। त्यसले गर्दाखेरि अर्को चाहिँ यो जुन तपाईँको यहाँको जुन नेचुरल ब्युटी छ त्यो ब्युटीलाई चाहिँ तपाईँको हामीले यहाँ जेसिबी लाउनु थाल्यो भने उनीहरूले अलिकति डिस्टर्बेन्स नै हुन्छ क्या तपाईँको, त्यसले गर्दा त्यो पनि नगरेको। अनि अब मेसिन आउनुसाथ तपाईँको श्रमदाताको सङ्ख्या घटाउनु पर्ने हुन्छ अर्को कुरा होइन। अब यो चाहिँ हाम्रो मेयर साहबको भिजन अनुसार फेरि एउटा चाहिँ के हो भने श्रमदान र डोनेसनबाट बनाउने हो। अनि त्यसले गर्दाखेरि अब यो तरिकाले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँले हामीले एकदम सानो सानो कुरालाई मिलाउँदै जानुपर्छ। जस्तो फर इक्जाम्पल यो बाटो अस्ति हामीले एक्सकाभेटर लाएर अथवा चाहिँ जेसिबी लगाएर बाटो निकालेको भए केही दिन पानीले बगाएर फेरि खाल्दै खाल्डो हुन्थ्यो, फेरि पुर्यो, फेरि खाल्डो हुन्थ्यो, त्यो हुन्थ्यो। तर अहिले हामीले के गर्दैछौँ भने तास्दै लाँदै मिलाउँदै लाँदै आफ्नो टाइममा गरेर श्रमदाताले पनि काम गर्दै जानुभएको छ, अनुभव पनि हुन्छ उहाँहरूले हेर्दा चाहिँ यो बाटो तपाईँको धेरै राम्रो भएछ अस्तिकोभन्दा होइन। अझै यो बाटोको टेस्टिङ गर्नु बाँकी छ। अब त्यस्तै गरेर हाम्रो जस्तो यो 9 होल गल्फ मिनी गल्फ यो खेल्ने ठाउँ पनि हामीले अहिले क्लियर गऱ्यौँ, यसलाई अलिकति सेटल हुन दिन्छौँ, फेरि त्यसलाई लेभलिङ गर्छौँ, बोर्डरिङ गर्छौँ होइन। त्यसलाई फेरि के अरे लेआउट गरिसकेपछि फेरि पछि गएर अलिक बल्ल नापेर चाहिँ हामी गल्फको डिजाइन सुरु गर्छौँ। त्यो तरिकाले गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के हो भनेदेखि चाहिँ सबै कुरा मेसिन सबै कुरा एकैचोटि फाइनल डिजाइन भन्दा पनि सुरुमा चाहिँ तपाईँको यो स्केच गरे जस्तो कि तपाईँको लेआउटहरू निकाल्दै जाने। अब म चाहिँ सानो ढिस्कालाई पनि सजाउनेतिर जाने हो। अब हामीले फुल प्लानमा जाने चाहिँ ढिस्काहरू चाहिँ पहिला हटाउनु पर्ने हुन्छ कि उल्टो हुन्छ कि तपाईँको होइन। त्यो भएपछि चाहिँ अलिकति नेचुरल ब्युटी नहुने सम्भावना एकदम धेरै हुन्छ क्या तपाईँको।
त्यो
अब त्यसरी गर्दा पनि हुन्छ होला त्यो पनि होइन, तर त्यो अब आफ्नो डिजाइनमा पनि भर पर्छ। र हामीले चाहिँ यहीँ भएको कुरालाई चाहिँ जोगाउँदै यहीँ भएको कुरालाई बनाउँदै काम गर्नु।
नाम
यो अर्थमा चाहिँ इक्विपमेन्ट नचलेको।
इक्विपमेन्ट चाहिँ नचलाएको।
र अब दाइ लगभग लगभग धेरै अगाडि बढिसक्यो, पर्सेन्टकै कुरा गर्दा चाहिँ कति अगाडि बढ्यो दाजु?
पर्सन त अब हामीले कन्स्ट्रक्सन काम सुरु भएको छैन, भर्खर एउटा
तर यो जुन अहिलेको
यो त तपाईँको हामी झन्डै 50% त आइसक्यौँ यो ल्यान्डस्केपिङमा त तपाईँको 50% आइसक्यौँ। अब भनेको हाम्रो 50% बाँकी छ, अझै टच दिँदै जाने। अनि त्यसपछि चाहिँ तपाईँको हाम्रो संरचनाहरू कहाँ कहाँ बन्ने बन्दै गर्छ होइन, हामी संरचनाले गर्ने काम गर्दै गर्छौँ। त्यो ल्यान्डस्केप र संरचनाहरूको प्लेटफर्महरू त्यो गर्दैछौँ। यस्तो छ, हामीसँग अहिले झन्डै 200 जना दाताहरू आइसक्नुभयो। संरचनामा हुनुहुन्छ, कोही गमलामा हुनुहुन्छ, कोही उसमा हुनुहुन्छ। अनि हामीले चाहिँ किन दाताहरूलाई चाहिँ अब नाम लेखिहाल्यो भन्दाखेरि एकदम छिटो आउनुभयो उहाँहरू, नाम लेख्दै जाँदैछौँ। अनि संरचना र हामीले उहाँले अब के के भन्नु त्यो बन्दै जाँदाखेरि चाहिँ हामी प्रायोरिटी लिस्ट अनुसार उहाँलाई इन्ट्रोडक्सन गराउँदै जान्छौँ कि यो बन्दैछ, यो यो भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले जाने भएको कारणले गर्दा अहिले उहाँहरूलाई चाहिँ अब हामी यो बन्दै हामी मिटिङ पारित गर्दै प्राइसिङ पारित गर्दै उहाँहरूलाई चाहिँ भन्दै जान्छौँ कि तपाईँको जस्तो अहिले गमला र एउटा डिजाइनको गमला र यो तपाईँको हाम्रो पेरिमिटरको फेन्स बाटो छ नि, हो त्यो दुइटा त भइसकेको छ नि त होइन, हो त्यसको चाहिँ आउँदै हुनुहुन्छ।
अहिले चौतारा
माथिबाट
यो अरू कुरा पनि त्यसरी नै हामी गर्दै जान्छौँ। चाहिँ कन्फर्म हो तर डिजाइन त हाम्रो 8-9वटा आइसकेको छ, तर त्यसलाई चाहिँ मिटिङमा पारित गरेर मात्र बल्ल गर्नुपर्ने हुन्छ।
तर
अनि त्यो बाहेक तपाईँको हाम्रो इन्डिभिजुअल स्पेसिफिक डोनरहरू जस्तो लाइब्रेरीको आइसक्नु भएको छ, यो मेडिकलहरूको आइसक्नु भएको छ, टोइलेटको पनि कुराहरू भइसकेको छ। अनि त्यस्तै गरेर तपाईँको हाम्रो नेपाली घर, एउटा नेपाली घरको पनि आइसकेको छ होइन। अनि तपाईँको त्यस्तै गरेर यो सानो चौतारी, दुईवटा चौतारी सानो फिक्स एउटा गोलो चौतारीको पनि आइसकेको छ। अनि यहाँ त्यस्तै गरेर तपाईँको आराम घर, दुईवटा आराम घरको पनि आइसकेको छ होइन। त्यसले गर्दा आइ त सक्नु भएको छ, तर हाम्रो इन्टेन्सन के हो भने उहाँहरूलाई जबसम्म हामी 3D design दिएर तपाईँको यस्तो बन्छ यसरी बनाइदिन्छु, र यो डिजाइन चाहिँ किन यहाँ बनायो भन्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिकलाई चाहिँ कतिको आरामदायी छ यो तरिकाले बनाएको भन्ने कुरा सबै बुझाइसकेपछि मात्र हामी तपाईँको त्यो कामलाई चाहिँ अगाडि बढाउँछौँ।
यो मेडिकलको लागि।
नसाहरू कति के भयो सबै कुरा मेडिकल हबहरू जे होस् बन्ने रहेछ। त्यसले गर्दा यो ठाउँ सम्याको नानी अघि हामीले अनि अब धेरै नै रहेछ, परदेखि पर भित्तासम्म पुग्नुपर्ने रहेछ।
हजुर। ए यो पर कटेजसम्म हो दाइ?
ए बानाना, ए
ऊ त्यो रुखसम्म, त्यो खाना घरहरू देखेसम्म त्यहाँसम्म पुग्नु हामीलाई हप्ता दिन लाग्छ होला। अब त्यसपछि फेरि अब दसैँ आएको हो कि सबैजनाले आफ्नो आफ्नो निधार रङ्गाउँछ, मासु भात खान्छ।
हजुर,
त्यसपछि त्योभन्दा अगाडिको हप्ता चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझियो। अनि हामी यहाँ 4वटा 5वटा छौँ, 5जना छौँ यहाँ।
5जना मात्रै हुनुहुन्छ।
मेन पावर अघि सायद थियो त्यहाँको त्यो एयरपोर्टको भित्ता लगाइसकेर आउँछन्, त्यहाँ लगाइसकेर
पर हाम्रो टोली पर छ, उनीहरू आउँछन् पछि। एयरपोर्टको
एयरपोर्टको टोली
आउँछन्। हामी 4जना 5वटाले मात्रै त सक्दैनौँ होइन। त्यसले गर्दाखेरि हनुमान भए त एक्लै डाँडा बोकेको देखेको रामायण रियलमा चाहिँ गाह्रो भयो। हामी हनुमान होइन, हामी मनुष्य पऱ्यौँ।
हजुर,
त्यसले गर्दाखेरि दुःख सुख सकेछौँ। ए आधी त खाइहाल्यो पस्केको, तर बिचरा यो पन्युमा हिलो भएर टाँसेर माया पिरती गाँसेर मान्छेहरू हाँसेर अघि
ढिलो भयो।
त्यो अघि के भन्नुहुँदै थियो, के अरे हनुमान के अरे
बिचरा के अरे अब के भने भने त अब
यो पर के बन्दैछ?
हनुमान।
पर त्यो बाटो हिँड्ने बाटो अरे त्यहाँ पर एक्सर्साइज गर्ने कुर्सी हुन्छ अरे, दाहिने पनि फर्किने देब्रे पनि फर्किने,
अनि यहाँ
कता कता फर्किने अरे?
दाहिने पनि फर्किने देब्रे पनि फर्किने अरे, त्यस्तो खाले कुर्सी अरे।
चाहिँ सबै चिरफार गर्ने।
यो चाहिँ चिरफार गरेर सम्म यहाँ पनि यो चिल्लाउनु पर्ने अरे। यो मेडिकल हब बने त राम्रो हुने भयो। त्यसले गर्दाखेरि सार्दैछौँ नानी।
हस्, धन्यवाद दाजु।
ल है ल, हस् धन्यवाद।
ल ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो मेडिकल फिल्डको एरिया रहेछ दर्शक। यहाँ चाहिँ अब यसो होइन ज्येष्ठ नागरिकहरू मनोरञ्जन पार्कमा घुम्न आउँदाखेरि काहीँ कतै लडेर केही चोटपटक लागेमा फर्स्ट एडको फेसिलिटी पनि यहाँ हुनेछ। त्यसको लागि चाहिँ यहाँनिर यो एरियामा चाहिँ त्यो फर्स्ट एडको लागि चाहिँ बनाउने हुने रहेछ होइन, नर्सहरू बस्नेको लागि अनि जस सबै फार्मेसीको सामानहरू राख्नको लागि चाहिँ यो एरिया रहेछ है दर्शक। यहाँदेखि त्यो यहाँ देखेको यो भित्तासम्म चाहिँ यहाँदेखि नै त्यो मेडिकल फिल्डको एरिया चाहिँ यो रहेछ है दर्शक, यस्तो रहेछ। ल दर्शकवृन्द, आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ धमाधम श्रमदान हुँदैछ। श्रमदान, आजको श्रमदान चाहिँ यो जो बाटो छ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो बिचको बाटो चाहिँ अलिक साँघुरो भएपछि चाहिँ यसलाई अलिकति बढाउने क्रमको श्रमदान हुँदैछ होइन। बढाएपछि त्यहाँ बिचबिचमा बिरुवा आएकोहरू चाहिँ बिरुवालाई उखालेर चाहिँ बिरुवाहरूलाई अर्को ठाउँमा सार्दै हुनुहुन्छ। आजको श्रमदान चाहिँ यस्तै छ दर्शकबिन। बाटोलाई साँघुरो भएको बाटोलाई अलिकति खुल्ला गरेर चाहिँ यसरी गर्दै हुनुहुन्छ दर्शकबिन। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म मसँगै बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकबिन। आजको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको चाहिँ यस्तै श्रमदान भइरहेछ होइन। यो बारे थोरै जानकारी दिइसकेको छु, फेरि म अपडेट दिने नै छु। आजको लागि चाहिँ यति दर्शकबिन। सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर आउने नै छु, फेरि अपडेट दिने नै छु दर्शकबिन। आजको लागि यति।